नमस्कार प्रिय मन, आदरणीय मन, स्वागत तथा अभिवादन। मैले आज एउटा फरक विषयमा मेरो हेराई प्रस्तुत गर्न लागेको छु। यो हेराईको विषय छ व्रत उपवास के हो। मेरो विचार सुनेपछि यहाँलाई कस्तो लाग्छ, आफ्नो विचार पनि कमेन्ट सेक्सनमा लेख्नुहोला र च्यानललाई सब्सक्राइब गरी भिडियो मन परेमा लाइक सेयर समेत गरेर मसँग जोडिनुहोला र मलाई प्रोत्साहित गरी अरू प्रस्तुतिका लागि अगाडि बढ्ने अवसर प्रदान गर्नुहोला भन्दै मैले सुरु गरेँ। व्रत उपवास के हो? एउटा निश्चित समयमा, निश्चित समयको अन्तरालमा नियमित रूपमा पेट खाली राखेर व्रत उपवास बस्ने, नुहाई धुवाई गर्ने, सफा सुग्घर गर्ने, चोखो नितो गर्ने र सधैँ हलुका सात्विक भोजन गर्ने वा फलाहार मात्र गर्ने कुरा मानव स्वास्थ्यको पक्षबाट अति नै राम्रो हो। तर हामी कहाँ भने यिनै राम्रा कुराहरूलाई धार्मिक तथा आध्यात्मिक लेपन लगाएर सायुज्य मुक्ति पाउन, स्वर्गको ढोका घरक्कै उघार्ने व्यवस्था मिलाउन, यस अघिका जन्म जन्मको पाप अथवा अपराध कटाउन, आगामी जन्म जन्मका लागि ब्याङ्कमा पैसा बचत राखे जसरी धर्म जम्मा गरी बचत गर्न, तीर्थ व्रत गर्नुपर्छ भनिएर यो विषय केही विवादित र साम्प्रदायिक जस्तै बनाइएको छ। पाप अथवा जानी जानी वा भुलवश भएका अपराध जस्तो कुरा व्रत उपवासबाट मात्र काटिन्छ जस्तो मलाई त लाग्दैन। यो काम भनेको बालीको बिउ बल्याएर असल र उमार शक्ति भएको बिउ छानेको जस्तै काम हो। बरु असल कर्म गर्दै गए असल फल मिल्दै जान्छ र असल तथा पुण्य कर्मको थुप्रोमा केही पाप वा अपराध वा भुलवश वा जानी जानी गरेका गल्तीहरू वा अपराधहरू चामलमा बिया जस्तै हुँदै गएर अलिक समयपछि नगण्य हुँदै जान्छन् र छोपिन्छन्। कवि शिरोमणिका शब्दहरूमा दबिन्छ गुणीको दोष गुणका राशिमा परी, रश्मिले चन्द्रको दाग दबाएकै छ बेसरी भने जस्तै हुन्छ। जीवनको बाँकी समय जति कठिन भए पनि असल काम गर्नु र गलती नगर्ने प्रण गर्नु भनेको पश्चाताप अनुभूति, रिग्रेट फिलिङ गर्नु हो। पश्चाताप पछिको सङ्कल्पले मानिसलाई सही मार्गमा हिँडाउँछ, पाप काट्न सघाउँछ। व्रत, उपवास, अल्पाहार र फलाहार त वास्तविक रूपमा शरीरलाई स्वस्थ राख्नका लागि, शरीरभित्रका अवयवहरूलाई केही आराम गर्न दिन, पाचन प्रणालीलाई तन्दुरुस्त राख्न र विभिन्न रोगहरूबाट टाढा रहन सातामा एक दिन वा एक पक्षमा कम्तीमा एक दिन अल्पाहार वा मांसाहारीले मांस त्याग गर्नु वा निराहार बस्नु र कम्तीमा एक पक्षमा एक दिन अन्न त्याग गरी फलफुल, नदीजन्य उत्पादन, सी फुडहरू र सलादजन्य खानेकुरा मात्रै खानु उचित हो। नियमित खानामा नै सलाद र फलफुलको मात्रा अन्नभन्दा बढी हुनु राम्रो मानिन्छ। यो कुरा मानव शरीर सम्बन्धी विज्ञहरूले पनि पुष्टि गरिसकेका छन्। यसको प्रयोगबाट सकारात्मक उपलब्धि पनि देखिसकेका छन्। हाम्रो सनातनी परम्परामा त्यसका लागि एउटा निश्चित दिन जस्तै एकादशी वा औँसी वा अरू कुनै दिन वा कुनै बार तोकेको हुन्छ। त्यो दिन उपवास बस्दा अरू दिनभन्दा बढी सकारात्मक ऊर्जा, पोजिटिभ भाइब्रेसन पाइन्छ भन्ने शास्त्रीय मान्यता रहेको छ भने नियमितताका लागि पनि सहज हुन्छ। एकातिर यस्तो अवस्था छ भने त्यही असल र व्यवस्थित परम्परालाई कर्मकाण्डीकरण र व्यवसायीकरण गर्दै अरूबाट गराइएको श्रमको पुरा मूल्य नदिई कमाएको धन, अरूको हक खोसेर जमाएको धनबाट किनेर ल्याएका मेवा मिष्टान्न र गरिष्ठ भोजन अजीर्ण हुने गरी खाएर गरेको देखावटी व्रतले पापबाट के को मुक्ति होला? साँच्चैको मानसिक तथा सामाजिक शुद्धिका लागि व्रत उपवास बस्न त नलुट्ने व्रत, नठग्ने व्रत, नढाँट्ने व्रत, बेइमानी नगर्ने र इमानको पालन गर्ने व्रत, मानव र प्रकृति प्रेमको व्रत, नियम कानुनको पालना गर्ने व्रत, अन्याय नगर्ने र नसहने व्रत, आफ्नो अधिकारको प्रयोग गर्दा अरूको अधिकार नखोस्ने व्रत, राज्यलाई कर छली नगर्ने व्रत, परोपकार गर्ने व्रत, अरू कसैलाई अनाहक पीडा नदिने व्रत, राष्ट्रद्रोह र मानवद्रोह नगर्ने व्रत पो बस्नुपर्छ त। शरीर र आत्मशुद्धिको मनैदेखिको अभिप्राय बिना भित्रभित्र व्यावसायिक तथा देखावटी रूपमा बजारमा त्यसको खेल देखाउने जस्ता चटक देखाउने ठग ढोङ्गीहरूको पछि लागेर कति नै धर्म कुम्ल्याएर टन्न भकारीमा हाल्न सकिन्छ भन्ने अन्धविश्वासले गाँजिएर अनावश्यक र अनियमित भोकै र तिर्खै बसेर मात्र धर्म तथा मुक्ति सम्भव छैन। मानिस निर्जला व्रत गरेमा 4 दिन र निराहार व्रत गरेमा 4 हप्तासम्म बाँच्न सक्छ। भोजन र जल त्याग भनेको दबावका लागि गरिने एक प्रकारको अनसन हो। बाबुआमासँग केटाकेटीले हुर्काउनु जस्तै हो, हुर्क्याउने जस्तै हो। कसले सुन्छ र हाम्रो अनसन वा घुर्क्याइ? कुनै मानिसले व्यक्तिगत रूपमा निर्जला र निराहार व्रत गरेको वा नगरेको कुरा घाम, पानी, पृथ्वी, आकाश र वायु जस्ता पञ्चतत्त्वले छुट्याउँछन् र यी तत्त्वहरू सबैका लागि एक छत्र तथा निरपेक्ष होइनन् र यिनै पञ्चतत्त्व नै त ईश्वर वा भगवान मानिन्छन्। ईश्वर भनेको दबाव वा घुर्क्याई, अनसन, व्रत, प्रलोभन, भाकल, अपराध अथवा चाकडीबाट खुसी हुने पनि त होइनन् होला। हाम्रा भगवान उनीहरू त आफ्नो कर्तव्य मात्र गरिरहन्छन्। तसर्थ हामी आफ्नै कर्म, काम, आफैप्रति गरिने सद्व्यवहार, हाम्रो शरीर भनेको पञ्चतत्त्वको सम्मिश्रणबाट बनेको नाशवान शरीर हो र ईश्वर आफूभित्रै छ भन्ने दृढ विश्वास सहित आफैप्रति इमान्दार एवं कर्तव्यपरायण हुने कुरा नै हाम्रो लागि उचित बाटो हो। तसर्थ आडम्बर होइन, व्रत गरौँ, आडम्बर होइन, व्रत गरौँ इत्यलम। धन्यवाद। आभारी छु प्रिय मन, समय दिएर सुनिदिनु भएकोमा। यहाँको विचार कमेन्ट सेक्सनमा आओस्।